सुदृढ र स्वायत्त निजी विद्यालय समृद्धिको आधार, सरकारी विद्यालय सबलीकरणको आवश्यक पूर्वाधार। दर्शकवृन्द, आज 40औं शिक्षा तथा अन्तर्राष्ट्रिय साक्षरता दिवस। यही दिवसको अवसर पारेर आज हामी नेपाल टेलिभिजनको कोहलपुर प्रसारण केन्द्रबाट प्रत्यक्ष प्रसारणमा यहाँहरूमाझ उपस्थित भएका छौँ। आज हामी यस विषयमा बाँके स्थित रहेका स्थानीय तहका प्रमुखहरू र बाँके जिल्लामा निजी विद्यालय सञ्चालन गरिरहेका शैक्षिक संस्थामा लाग्ने व्यक्तिहरूको बिचमा आज हामी शिक्षाको अबको नीति कस्तो हुने भन्ने विषयमा केन्द्रित रहेर यहाँहरूमाझ छलफलको कार्यक्रम लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। दर्शकवृन्द, शासकीय स्वरूप पछिल्लो समय परिवर्तन भएको छ। देशमा सङ्घीय शासन प्रणाली लागू भएको छ। यति बेला तत्कालीन स्थानीय निकाय, हालका स्थानीय तहहरू थुप्रै अधिकार सम्पन्न छन्। स्थानीय निकाय सञ्चालन ऐन, स्थानीय तह सञ्चालन ऐन 2074 ले पनि स्थानीय तहहरूलाई शक्तिशाली बनाएको छ। अहिले स्थानीय तहमा शिक्षा, युवा तथा खेलकुद शाखा सँगसँगै विषयगत शाखाहरू रहेका छन्। उक्त शाखा मार्फत आफ्नो नगरपालिकाभित्र रहेका विषयगत कार्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा ऐन, नियम र निर्देशिकाहरू बनाएर अगाडि बढ्न सक्ने थुप्रै अधिकारहरू पनि दिइएको छ। त्यो सँगसँगै आज हामी आजको बहसमा स्थानीय स्तरमा रहेका निजी विद्यालयलाई कसरी सञ्चालन गर्न सकिन्छ र आफ्नो शैक्षिक नीति कसरी बनाएर अगाडि बढ्न सकिन्छ भन्ने विषयमा आज हामी यहाँहरूमाझ केन्द्रित हुनेछौँ। आज यिनै विषयमा बहसमा वक्ताको रूपमा उठेका जिज्ञासाहरू सम्बोधन गर्ने गरी हाम्रा माझ बैजनाथ गाउँपालिकाका अध्यक्ष मानबहादुर रुचाल हुनुहुन्छ। म वक्ताको रूपमा अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी आज हाम्रो कार्यक्रममा अर्को वक्ताको रूपमा राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारू हुनुहुन्छ। म उहाँलाई पनि वक्ताको रूपमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
नमस्कार।
धन्यवाद। त्यसै गरी नेपालगञ्ज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा मगर पनि हाम्रा माझ हुनुहुन्छ। उहाँलाई पनि म वक्ताको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्छु।
नमस्कार।
त्यसै गरी हाम्रा माझ कोहलपुर नगरपालिकाका नगर प्रमुख लुटबहादुर रावत हुनुहुन्छ। म उहाँलाई पनि वक्ताको रूपमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
नमस्कार।
त्यसै गरी दर्शकवृन्द, हाम्रा माझ तत्कालीन अवस्थामा रहेको जिल्ला शिक्षा कार्यालय अहिले चाहिँ मैले अघि पनि भनिसकेँ शासकीय स्वरूपहरू परिवर्तन भएका छन्। त्यसै गरी पहिलाको जिल्ला शिक्षा कार्यालय यति बेला छैन। अहिले चाहिँ हाम्रा माझ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ बाँके भन्ने छ, जसलाई नाम रूपान्तरण गरिएको छ। शिक्षा विकास तथा समन्वय इकाइ बाँकेका प्रमुख राम सुरेश यादव पनि हाम्रा माझ हुनुहुन्छ। म उहाँलाई पनि वक्ताको रूपमा अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्छु।
नमस्कार दर्शकवृन्द।
आजको कार्यक्रममा अबको शिक्षा नीति कस्तो हुन्छ, हामीलाई स्थानीय तहलाई त्यो अधिकार पनि छ। उहाँहरूले शिक्षा, युवा तथा खेलकुद शाखालाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ र सँगसँगै नेसनल प्याप्सन बाँकेले यो कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रममा हाम्रा माझ नेसनल प्याप्सन बाँकेका पदाधिकारीज्यूहरू अगाडि हुनुहुन्छ। म यहाँहरूलाई पनि यथास्थानमा वक्ताको प्रश्न एकदम एवं जिज्ञासा राख्ने वक्ताको रूपमा यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी हाम्रा माझ कार्यक्रममा आज विद्यार्थीहरू थुप्रै हुनुहुन्छ, त्यसै गरी शिक्षकहरू हुनुहुन्छ। मैले देखिरहेको छु केही जनप्रतिनिधिहरू पनि यहाँ कार्यक्रममा उपस्थित हुनुहुन्छ। म सबैलाई यथास्थानमा बसिदिनु हुन अनुरोध गर्छु। र अब म कार्यक्रमलाई कति पनि ढिला नगरिकन आफ्नो शिक्षा नीति कस्तो हुन्छ, कस्तो हुँदैछ र कसरी शिक्षा नीतिलाई हामीले अगाडि बढाउँदैछौँ, सँगसँगै निजी विद्यालयलाई हेर्ने यहाँको दृष्टिकोण, यहाँको तहको दृष्टिकोण के हुने र कस्तो शैक्षिक नीति बनाएर यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ भन्ने विषयमा छोटोमा बढीमा 5 मिनटमा नबढ्ने गरी आफ्नो भनाइ राखिदिनु हुन म बैजनाथ गाउँपालिका बाँकेका अध्यक्ष मानबहादुर रुचाल चौधरीज्यूलाई म बसेरै आफ्नो भनाइ राख्न अनुरोध गर्छु।
धन्यवाद। सर्वप्रथम त 40औं शिक्षा तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको उपलक्ष्यमा एनपेप्सन बाँकेले कार्यक्रम राखेर आफ्ना शिक्षाप्रतिको धारणा सन्दर्भमा राख्ने अवसर दिनुभएकोमा म एनपेप्सन बाँकेलाई धन्यवाद दिन चाहन्छु। हामीले बैजनाथ गाउँपालिकाले सर्वप्रथम त नेपालको संविधान 2072ले प्रदत्त गरेको मौलिक हक अन्तर्गत आधारभूत तहको शिक्षालाई निःशुल्क र अनिवार्य बनाउनुपर्छ भनेर 2075 शैक्षिक सत्रमै हामीले यसलाई लागू गरिसकेको अवस्था छ। यसलाई व्यवस्थापन गर्नका लागि, सञ्चालन गर्नका लागि र शैक्षिक गुणस्तर सुदृढीकरण गर्नका लागि भनेर हामीले विद्यार्थी अनुपातमा शिक्षकको दरबन्दी, त्यसकारण विद्यालय व्यवस्थापन गर्नका निमित्त व्यवस्थापकीय खर्च, अनुदान जाने गरी आवश्यकताका आधारमा विद्यालय व्यवस्थापन समितिले खर्च गर्ने गरी भनेर हामीले उपलब्ध गराउँदै आएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सँगसँगै हामीले गाउँ शिक्षा समिति गठन गऱ्यौँ, वडा शिक्षा समिति गठन गरिएको छ। त्यसमा हामीले शिक्षाको शैक्षिक गुणस्तरलाई कसरी सुदृढीकृत गर्न सकिन्छ भनेर नियमित अनुगमनका कुराहरूलाई अझ नजिकबाट हेर्ने, जनप्रतिनिधिहरूसँग प्रत्यक्ष सम्बन्ध राख्ने, वडा तहलाई सक्रिय बनाउनुपर्छ भनेर यस दिशातर्फ हामी अगाडि बढेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। सँगसँगै हामीले हाम्रो गाउँपालिकाले यो विकासको समृद्धिको यात्रा सरकारले मात्रै होइन, सहकारी क्षेत्र र निजी क्षेत्रलाई पनि सँगसँगै अगाडि लैजान सकेपछि मात्रै समृद्धिको यात्रा अगाडि बढाउन सकिन्छ भनेर जुन शिक्षाको क्षेत्रमा निजी क्षेत्रले जुन लगानी गरेर आफ्नो सेवा पनि प्रवाह गर्नुभएको छ र व्यवसाय पनि सञ्चालन गर्नुभएको छ, यसमा हामी शिक्षाको क्षेत्रमा उहाँहरूले पुर्याउनु भएको योगदानको कदर र सम्मान गर्न चाहन्छौँ। र सँगसँगै जसरी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर र निजी क्षेत्रको शैक्षिक गुणस्तर हेर्दा निजी क्षेत्रले शैक्षिक गुणस्तरलाई जसरी मेन्टेन गरेको छ, जसरी राम्रो शैक्षिक गुणस्तर दिएको छ, समग्रतामा सामुदायिक विद्यालयले दिन सकेको अवस्था छैन। तर पनि हामीले दुवै पक्षलाई, दुवैतर्फ सामुदायिक विद्यालय र निजी क्षेत्रलाई सँगसँगै अगाडि बढाउनका लागि, हातेमालो गरेर अगाडि बढ्नका लागि गाउँपालिका स्तरबाट हुने जम्मै शिक्षाका कार्यक्रमहरूलाई सहभागितामूलक संस्थागत विद्यालयको तर्फबाट पनि सामुदायिक विद्यालयको तर्फबाट पनि हामीले समाहित गरेर सँगसँगै अगाडि प्रतिस्पर्धी वा प्रतियोगिता सञ्चालन गर्ने गरेका छौँ, जसले गर्दा एक आपसमा निजी विद्यालय र संस्थागत यो सामुदायिक विद्यालयतर्फका विद्यार्थीहरूको बिचमा एउटा अन्तर्ग्रहण हुने र एक आपसमा आदान शिक्षाको आदान प्रदान र सिकाइको आदान प्रदान हुने कुराको हामीले उपलब्धि हासिल गरेको अवस्था छ। र सँगसँगै हामीले संस्थागत विद्यालयका स्थापनाकादेखि लिएर त्यसलाई अपग्रेडिङ गर्ने कुराहरूमा त्यसका पूर्वाधारहरू, त्यसका मापदण्डहरू पुरा भएका आधारमा मात्रै संस्थागत प्रतिनिधिको सिफारिसमा मात्रै हामीले अनुमति दिने कुराहरूमा, हैन, सहमति दिने कुराहरूमा अगाडि बढाएका छौँ, जसले गर्दा बैजनाथ गाउँपालिकाको शैक्षिक गुणस्तरमा एउटा खाले अब संस्थागत विद्यालयको देखाइमा, संस्थागत विद्यालयको एउटा अनुभवमा, जसले गर्दा यी हाम्रा सामुदायिक विद्यालयहरूले पनि अहिले अब हामी पनि संस्थागत विद्यालय सरह जानुपर्छ भन्ने किसिमको एउटा प्रेरणाको स्रोत संस्थागत विद्यालयको तर्फबाट भएको कुरा म जानकारी गराउन चाहन्छु।
धन्यवाद अध्यक्षज्यू, यहाँको काम समय सकिएको छ। पछि फेरि सहभागीबाट यहाँहरू यहाँ समक्ष जिज्ञासा आयो भने फेरि म यहाँ समक्ष जोड्ने बाचा गर्दै म अब आफ्नो शिक्षा नीति कस्तो हुँदैछ र निजी क्षेत्रलाई, निजी विद्यालयहरूलाई हेर्ने यहाँको दृष्टिकोण के छ भन्ने विषयमा संस्थागत अवधारणा राखिदिनु हुन म राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारूज्यूलाई अनुरोध गर्छु।
Thank you. Yes.
धन्यवाद। सर्वप्रथम त यहाँ एनप्याप्सन प्याप्सन सबै टिमलाई 40औँ शिक्षा अन्तर्राष्ट्रिय दिवसको अवसरमा जनप्रतिनिधि र निजी विद्यालयका प्रमुखहरूको जुन आज यो साक्षर दिवसको अवसरमा जुन भेट गराउनु भएको छ, म यहाँहरूलाई राप्ती सोनारी गाउँपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने शिक्षा बिना कुनै पनि सम्भव छैन भन्ने हामी सबैजनाले बुझेका छौँ र यो कार्यक्रमले जनप्रतिनिधिहरूलाई पनि थप जिम्मेवार बनाएको छ भन्ने मैले महसुस गरेको छु। र राप्ती सोनारी गाउँपालिकाको शिक्षाको कुरा गरिरहँदा सर्वप्रथम त सङ्घीय संरचना लागू भइसकेपछि यो गाउँपालिका स्तरको जुन चाहिँ शिक्षा शाखा अथवा चाहिँ शिक्षा समिति जुन गठन गर्ने प्रक्रियाहरूमा हामीले निजी विद्यालय, त्यसपछि चाहिँ सङ्घ सङ्गठनका चाहिँ प्रतिनिधि एउटा छाताभित्र रहेका त्यो टिमलाई एउटा प्रमुखको हैसियतले जस्तै महासङ्घको प्रतिनिधि, त्यसपछि निजी विद्यालयको प्रतिनिधि हामीले चाहिँ आफ्नो यो शिक्षा शाखामा चाहिँ समावेश अथवा चाहिँ त्यो कमिटीमा राख्ने गरेका छौँ। र यो राख्ने क्रममा यो नाम हामीले ठ्याक्क चाहिँ फलानाको नाम भनेर उच्चारण गरेको चाहिँ छैन र हामीले अस्ति भर्खरैको मिटिङमा पनि हामीले राख्ने भनेर यो निर्णय पनि गरिसकेको अवस्था छ। त्यसपछि यो निजी विद्यालय र सामुदायिक विद्यालयको जुन अहिले एउटा प्रतिस्पर्धा गर्ने जुन वातावरण बनेको छ, सर्वप्रथम म निजी विद्यालयका टिम सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ सायद निजी विद्यालय नभएको भए सामुदायिक विद्यालय हामी कहाँ छौँ के छौँ सायद मापदण्ड हुने थिएन होला। र आज निजी विद्यालयकै कारणले चाहिँ सामुदायिक विद्यालयले पनि हाम्रा विद्यार्थी अथवा चाहिँ हाम्रा बालबालिकाहरू सबै निजी विद्यालयमा चाहिँ जाने अवस्था भइरहेछ, हामीले पनि केही गर्नुपर्छ भनेर चाहिँ सामुदायिक विद्यालय पनि विद्यालयका शिक्षकहरूलाई पनि थप जिम्मेवार बनाएको छ। त्यस कारणले यो कार्यक्रमले एउटा नीतिगत कुरा रह्यो, एउटा यो व्यावहारिक अथवा चाहिँ प्र्याक्टिकल कुराहरू जुन छ यसले के गर्छ भने तपाईँको निजी विद्यालयले अहिलेको अवस्था हेर्ने हो भने राप्ती सोनारी गाउँपालिकाको नीतिगत कुरा गर्ने हो भने मैले यदि क्राइटेरिया पुगेको छ भने हामीले 1 रुपियाँ त्यो भवन बनाउनका निमित्त अथवा चाहिँ पर्खाल बनाउनका निमित्त हामी पैसा सहयोग गर्न सक्दैनौँ भने उहाँहरूले आफै चाहेर आफै चाहिँ उहाँहरूले लगानी गरेर जुन मेहनत गर्नुभएको छ त्यस्तालाई हामीले रोक्नु हुँदैन भन्ने उद्देश्यका साथ हामीले सजिलो तरिकाले सजिलैले हामीले चाहिँ अनुमति दिएका छौँ। र मैले भन्ने गरेको पनि छु, हामीले अघि पछिको भन्दा पनि अहिलेको परिस्थितिमा चाहिँ सहज हुनुपर्छ। आज चाहिँ सङ्घीयता लागू भइसकेपछि पुरानै ढर्रामा नीति नियम चाहिँ कोट्याइराख्ने अनि जनतालाई चाहिँ दुःख दिइराख्ने, जसले चाहिँ लगानी गरेर म बच्चालाई पढाउँछु भनेर चाहिँ जनता अभिभावकको मन जितेर जसले चाहिँ संस्था खोलेको छ ती संस्थालाई चाहिँ आँच आउन दिनुभन्दा पनि हामीले उहाँहरूसँग चाहिँ हातेमालो गरेर उहाँहरूसँग सिकाइ उपलब्धि के छ, बरु सामुदायिक विद्यालयका शिक्षकहरूले पनि निजी विद्यालयका शिक्षकहरूसँग अथवा त्यो स्कुलमा गएर पनि त्यो पढाइ होस्, चाहे गुणस्तरीयका कुराहरू होस्, चाहे सिस्टमका कुराहरू होस्, केही कुरा सिक्न जरुरी छ भन्ने जस्तो मलाई लाग्छ। किनभने मान्छेले चाहिँ जहाँ 1 रुपियाँ तिर्नु पर्दैन, जस्तै हामीले सामुदायिक विद्यालयलाई हामीले 1 देखि 8 क्लाससम्म 1 रुपियाँ तिर्नु हुँदैन भनेर हामी एकदम निःशुल्क पढाउँदा पढाउँदै पनि अभिभावकले किन पैसा तिरेर चाहिँ निजी विद्यालयमा गइरहेछ त? केही न केही होला न, तब न चाहिँ मान्छेले पैसा तिरेर पनि आफ्नो छोराछोरीलाई पढाउन चाहिरहेको अवस्था छ। त्यस कारणले त्यस्तो कुरा चाहिँ हामीले पनि सिक्न जरुरी छ।
धन्यवाद अध्यक्षज्यू।
किन?
अब यहाँ समक्ष म पुनः जोड्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
ल धन्यवाद।
दर्शक, उहाँ हुनुहुन्थ्यो राप्ती सोनारी गाउँपालिका अध्यक्ष लाहुराम थारू। आज हाम्रो माझ नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगर पनि हुनुहुन्छ। म उहाँ समक्ष जोडिन चाहन्छु।
धन्यवाद छ। म सबैभन्दा पहिला त यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा म आयोजक संस्थाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र 40औं शिक्षा दिवसको अवसरमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अगाडिका वक्ता साथीहरूले वास्तवमै अहिले स्थानीय सरकारले के कसरी गरिरहेको छ र निजी जुन हाम्रो संस्थाहरू छ यो शिक्षाको क्षेत्रमा उहाँहरूसँगको सहकार्य र समन्वयको बारेमा के कुराहरू राखिसक्नु भएको छ।
सम्भवतः नेपालगञ्ज उपमहानगरपालिकाको अलिकति यो बसाइको हिसाबले थोरै त्यहाँको चाहिँ इन्भाइरोमेन्ट चाहिँ हेर्न चाहिँ जरुरी छ। शिक्षाको कुरा गर्दै गर्दाखेरि अहिले शिक्षाको हब भनेर नेपालगञ्ज उपमहानगरपालिकालाई भन्ने पनि गरिएको छ, तर हामी निर्वाचित भएर आइसकेपछि शिक्षाको हब भन्दै गर्दाखेरि जुन खालको चाहिँ गुणस्तरीय शिक्षाको अवस्था हुनुपर्ने हो अथवा चाहिँ शिक्षामा सहज सबै नागरिकको सबै चाहिँ विद्यार्थीहरूको सहभागिता हुनुपर्ने हो, पहुँच हुनुपर्ने हो, त्यो चाहिँ नभएको भन्ने कुरा चाहिँ हाम्रो अनुभव छ यो 2 वर्षको कार्यकालमा। र हामी निर्वाचित भएर आउँदै गर्दाखेरि पहिलो वर्ष त करिब करिब यी सबै कुराहरू हाम्रो नजरमा पर्दै परेन, विभिन्न खाले बाधा व्यवधानको बिचमा हामीले काम गर्नु पर्यो। र दोस्रो वर्षमा आइपुगेपछि मात्रै हामीले मलाई लाग्छ संस्थागत रूपमा नगर शिक्षा समिति जुन गठन भएको थियो त्यसले काम गर्न पनि पायो। शिक्षा नियमावली जुन हामीले बनाएका थियौँ त्यसको केही चाहिँ बुँदाहरूमा चाहिँ हामीले काम गर्न पाएका छौँ। तथापि अझै पनि शिक्षा नियमावलीमा व्यवस्था गरिएको जति पनि बुँदाहरू छ सबै बुँदामा हामीले स्वतन्त्र रूपमा भएर काम गर्न चाहिँ सक्ने अझै पनि अवस्था चाहिँ छैन। तर स्थानीय सरकारको हैसियतले वास्तवमै भन्ने हो भने अहिले प्रमुख जिम्मेवारी हाम्रो सामुदायिक विद्यालयहरूप्रति अलि बढी छ। यसको अर्थ संस्थागत विद्यालयहरूलाई हामीले हाम्रो संस्थागत विद्यालय हाम्रो जिम्मेवारीमा पर्दैन भन्ने चाहिँ होइन, तर लगानीको हिसाबले, किन भन्दाखेरि संस्थागत विद्यालय आफै एउटा व्यवसाय हो, पेसा व्यवसाय गरिराख्नु भएको छ, उहाँहरूले शिक्षाको क्षेत्रमा पेसा व्यवसाय गर्नुहुन्छ। यस कारणले गर्दाखेरि पनि लगानीको हिसाबले हामीले संस्थागत विद्यालयहरूमा लगानी गर्न नसकेको मात्रै हो अथवा चाहिँ हाम्रो रुल्स एन्ड रेगुलेसनले लगानी गर्न नदिएको मात्रै हो। तर अन्य विविध कुराहरूमा नियमन गर्ने कुराहरू, नीति नियम बनाउने कुराहरू, मापदण्ड निर्धारण गर्ने कुराहरू, सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूको चाहिँ जुन खालको मापदण्ड हामीले बनाइरहेका छौँ यी सबै विषयहरूमा चाहिँ काम गर्ने एक खालको छुट जस्तो चाहिँ यो स्थानीय सरकारलाई छ। जति जुन खालको छुट अथवा जुन खालको अधिकार स्थानीय सरकारलाई छ त्यो अधिकार प्राप्त भएर पनि अझै काम गर्न नसकेको अवस्था चाहिँ मलाई चाहिँ लागेको हो। किन भन्दा हामीले योभन्दा अगाडि साबिकको जिल्ला शिक्षा कार्यालय हुँदाखेरि नै बनाएको जुन एक खालको संस्थागत विद्यालयहरूको वर्गीकरण थियो, त्यही विद्यालयको वर्गीकरणलाई आधार मानेर अहिले पनि हामीले काम गरिरहेका छौँ। त्यसैकै आधारमा फी निर्धारण गर्ने कुराहरू, अन्य कुराहरू हामीले काम गरिरहेका छौँ। तर हाम्रो अनुभव के रह्यो भने अब पुरानो ढर्राबाट हामीले काम गर्नु चाहिँ हुँदैन। नयाँ परिस्थिति, नयाँ व्यवस्था अनुसार स्थानीय सरकारलाई जुन खालको अधिकारहरू दिएको छ ती अधिकारहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि अब नयाँ व्यवस्थाहरू चाहिँ लागू हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। तर हामीले बनाएको शिक्षा नियमावलीमा नै धेरै अब्सटेकलहरू आएको हुँदा अझै हामीले काम गर्न सकेको अवस्था छैन। तर हामीले हरेक कुराहरूमा सार्वजनिक र निजी विद्यालयहरूलाई, संस्थागत विद्यालय र सार्वजनिक विद्यालयहरूलाई चाहिँ सँगसँगै लाने प्रयास गरेका छौँ। आजै मात्रै पनि हामीले शिक्षा दिवस भव्य रूपमा मनायौँ, जहाँ हामीले बराबर रूपमा शिक्षकहरूलाई पनि सम्मान गऱ्यौँ, जहाँ सामुदायिक विद्यालयका शिक्षक पनि समान हुनुहुन्थ्यो भने संस्थागत विद्यालयका शिक्षकहरू पनि हुनुहुन्थ्यो। विद्यार्थीहरूलाई पनि हामीले सम्मान गऱ्यौँ, विद्यालयलाई हामीले सम्मान गऱ्यौँ। कहीँ कतै पनि यो निजी विद्यालय हो अथवा यो संस्थागत विद्यालय हो, यसलाई हामीले सम्मान गर्नु हुँदैन, प्रोत्साहन गर्नु हुँदैन भन्ने हाम्रो धारणा चाहिँ रहेन। भनेको यो हामीले गर्न खोजेको काम चाहिँ प्रोत्साहन गर्ने कुराहरू, हामीले नियमन मापदण्ड बनाउने कुराहरू, हरेक कुराहरूमा चाहिँ यी दुवै सामुदायिक विद्यालय र संस्थागत विद्यालयलाई एउटै पाटोबाट लैजाने प्रयास गरिरहेका छौँ। तर कहिलेकाहीँ चाहिँ यो काम गर्ने बेलामा समस्या आइपर्दो रहेछ। जस्तै हाम्रो जिम्मेवारी मैले अगाडि नै भने सामुदायिक विद्यालयहरूप्रति अलि धेरै भएको हुँदाखेरि पनि कहिलेकाहीँ हाम्रो नजरमा अथवा हामीले चाहँदा चाहँदै पनि संस्थागत विद्यालयहरूप्रति चाहिँ अलि जिम्मेवार भएर काम गर्न नसकेको अवस्था चाहिँ छ।
धन्यवाद उपप्रमुखज्यू। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा मगर। दर्शकवृन्द, म वक्ताहरूलाई चाहिँ विशेष गरी निजी विद्यालयलाई हेर्ने यहाँको दृष्टिकोण के हो र कस्तो नीति छ, कस्तो नीति बनाउँदै हुनुहुन्छ भन्ने विषयमा केन्द्रित हुन वक्ताहरूलाई अनुरोध गर्छु। अब वक्ताको रूपमा बोल्न हाम्रा माझ कोहलपुर नगरपालिकाका प्रमुख लुटबहादुर राउत हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्छु।
हस्, धन्यवाद। 40औँ शिक्षा दिवस, 53औँ साक्षरता दिवसको अवसरमा नेसनल प्याप्सनले यो निजी विद्यालयलाई हेर्ने दृष्टिकोणको सम्बन्धमा यो कार्यक्रम राखेर हाम्रो नगरपालिकामा हामीले विद्यालयहरूको लागि बनाएका नीति नियमहरू र हेर्ने दृष्टिकोणको बारेमा स्पष्ट पार्ने जुन कार्यक्रम राखिदिनु भयो, नेसनल प्याप्सनका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अवसरमा विशेष गरेर यसरी चाहिँ भेटघाट हामी स्थानीय तहका प्रमुखहरू र निजी विद्यालय सञ्चालन गर्ने सञ्चालकज्यूहरूको बिचमा यो अन्तर्क्रियात्मक अथवा नीतिगत र हेर्ने दृष्टिकोणको बारेमा राख्नु भएको छ। असाध्यै राम्रो चाहिँ यो पक्ष हो भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले हामीले कोहलपुर नगरपालिकाले निजी विद्यालयहरूलाई हेर्ने दृष्टिकोण भनेको एकदमै सकारात्मक छ र हामी निजी विद्यालयहरूले जुन सुरुदेखि नै जुन अङ्ग्रेजी माध्यमबाट जुन पढाइ चाहिँ सुरुवात गर्नुभएको छ र यसको के अरे आधारमा के अरे अभिभावकहरूको चाहिँ निजी विद्यालयप्रतिको जुन आकर्षण छ त्यो एकदमै सकारात्मक छ। किनभने अहिले साँच्चीकै हेर्ने हो भने हाम्रो प्रवक्ता साथीहरूले यतातिर बोलिसक्नु भएको छ। निजी विद्यालयले जुन के अरे विद्यार्थीहरू चाहिँ अथवा अभिभावकहरूलाई आकर्षण गर्न सक्यो त्यो चाहिँ सामुदायिक विद्यालयहरूले गर्न सकिरहेको छैन र विद्यार्थी सङ्ख्याको आधारमा हेर्नुपर्दा पनि निजी विद्यालयहरूमा विद्यार्थीहरू अथवा अभिभावकहरू बढी चाहिँ आकर्षित भएको र अङ्ग्रेजी माध्यमको पढाइको आधारमा र यो प्रत्येक वर्ष चाहिँ यो जुन नतिजा छ विद्यालयको जुन नतिजा छ त्यो नतिजाको आधारमा चाहिँ अभिभावकहरू बढी चाहिँ आकर्षित हुनुभएको छ भन्ने मलाई लाग्दछ। र यसले गर्दा पढाइको गुणस्तरलाई चाहिँ हामीले हेर्दाखेरि पनि तुलना गर्दाखेरि पनि फरक देखिएकै छ। र आज भर्खर हाम्रो चाहिँ उपमहानगरपालिकाको उपमेयरले भने जस्तै हामीले पनि कोहलपुर नगरपालिकामा एउटा 40औँ शिक्षा दिवसको अवसरमा 53औँ साक्षरता दिवसको अवसरमा एउटा भव्य कार्यक्रम गरेका थियौँ र हामीले समान रूपमा आज पनि निजी विद्यालयतर्फको चाहिँ दुईटा विद्यालयलाई सम्मान गरेका छौँ र सरकारी विद्यालय पनि पर्यो र निजी विद्यालय पनि पर्यो, हामी दुवैतिर हेरेका छौँ र शिक्षकहरूलाई चाहिँ सम्मानित गर्ने काम पनि चाहिँ भएको छ। र यसै गरेर यति मात्र होइन, कोहलपुर नगरपालिकाले बनाएको नीति नियम अनुसार यो शिक्षा समिति गठन गर्दा शिक्षा समितिमा पनि हामीले एकजना चाहिँ निजी विद्यालयको प्रतिनिधि चाहिँ राख्ने गरेका छौँ, जो आलो पालो एक वर्ष एउटा विद्यालयको चाहिँ प्रतिनिधि पर्नुहुन्छ भने अर्को वर्ष अर्को पर्नुहुन्छ। यसरी चाहिँ शिक्षा समितिमा पनि समावेश गरेर हामीले चाहिँ वर्षभरि बनाइने नीति नियममा गर्ने चाहिँ विद्यालयहरूप्रति चाहिँ गर्ने हरेक निर्णयहरूमा सहभागी बनाएर सँगसँगै लिएर जाने चाहिँ गरेका छौँ। र कोहलपुर नगरपालिकाले यो वर्षदेखि निजी विद्यालयका शिक्षकहरूको क्षमता विकासको निमित्त पनि तालिमको चाहिँ अवसर दिनुपर्दछ र त्यो सञ्चालन नगरपालिकाले गर्नुपर्छ भनेर व्यवस्था गरेको छ। यसै गरेर त हामी यति मात्र होइन, निजी विद्यालयहरूको चाहिँ स्वीकृति, अनुमति र कक्षा थप लगायतका थुप्रै काम कारबाहीहरू जुन सरकारी विद्यालयको गरिन्छ त्यो निजी विद्यालय गरिन्छ, समान रूपले हामी चाहिँ अगाडि बढाइरहेका छौँ। यसमा हामीले चाहिँ कुनै फरक चाहिँ देखिरहेका छैनौँ। र नीति नियम निर्माण गर्दाखेरि पनि निजी विद्यालयहरूलाई कुनै फरक अप्ठ्यारो पार्ने खालको चाहिँ नीति नियमहरू बनेको छैन। त्यसो भएको हुनाले यो निजी विद्यालयहरूले जुन एउटा ठुलो जनशक्ति जो रोजगारी चाहिँ उपलब्ध गराउनु भएको छ र यसले पनि उहाँहरू चाहिँ असाध्यै सम्मानित हुनुहुन्छ र विद्यालयहरू राम्रोसँग सञ्चालन गर्नुभएको छ, नतिजा राम्रो ल्याउनु भएको छ र यो देशको अर्थतन्त्रमा पनि चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ यसले टेवा पुर्याएको छ अथवा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले हामीले चाहिँ कोहलपुर नगरपालिकाले बनाएका नीति नियमहरूमा समान रूपले चाहिँ सरकारी र निजी विद्यालयहरूलाई समान रूपले हेर्ने र समान रूपले चाहिँ सञ्चालन गर्ने अनुगमन नियमन गर्ने चाहिँ गरेका छौँ। र अहिले हामीले 4-5 जनाको एउटा विज्ञहरूको चाहिँ टिम गठन गरेर अझ पनि सरकारी विद्यालयलाई पनि निजी विद्यालय सरहको चाहिँ गुणस्तर चाहिँ कायम गर्ने र समग्रमा सबै निजी होस् या सरकारी होस् गुणस्तर चाहिँ अझ सुधारका निमित्त एउटा अनुगमन कमिटी गठन गरेर अध्ययन कमिटी गठन गरेर हामीले एउटा चाहिँ प्रतिवेदन तयार गरेको छ। र
धन्यवाद मेयर साहब।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कोहलपुर नगरपालिकाका प्रमुख लोटबहादुर राउत। आज हामी प्रत्यक्ष प्रसारणमा यहाँहरूमा जोडिएका छौँ। स्थानीय जनप्रतिनिधिहरू सँगसँगै वक्ताको रूपमा आज हाम्रो माझ लामो समय शिक्षामा सेवा गरिसक्नुभएका एवं जिल्ला शिक्षा अधिकारीको रूपमा पनि लामो समय काम गरिसक्नुभएका त्यस्ता व्यक्तित्व पनि हाम्रा माझ हुनुहुन्छ। अहिले शिक्षा विकास तथा समन्वय इकाइ बाँके भनेर छ, त्यसका प्रमुख राम सुरेश यादव पनि वक्ताको रूपमा हुनुहुन्छ। उहाँको अनुभव र निजी विद्यालयलाई स्थानीय तहले कसरी हेर्नुपर्छ र निजी विद्यालयहरू कसरी सञ्चालित हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आफ्नो भनाइ राखिदिन म अनुरोध गर्छु।
धन्यवाद। अहिले शासकीय स्वरूप परिवर्तन हुँदाखेरि शिक्षामा पनि शैक्षिक संरचना चाहिँ परिवर्तन भएको अवस्था छ। अहिले स्थानीय स्वायत्त शासन ऐन 2074 मा शिक्षा सम्बन्धी 23वटा अधिकारहरू स्थानीय निकायलाई दिएको छ, जसमा चाहिँ एक नम्बरमा तपाईँको चाहिँ सबै प्रकारका विद्यालय, सामुदायिक संस्थागत विद्यालयहरूको अनुमतिको सन्दर्भमा, थप कक्षा सञ्चालन गर्ने सन्दर्भमा, विशेष शिक्षा, अनौपचारिक शिक्षा लगायतका चाहिँ प्राविधिक शिक्षा सम्पूर्ण प्रकारका चाहिँ विद्यालयहरू नयाँ खोल्नको लागि अनुमति दिने र खोलिसकेका विद्यालयहरूमा चाहिँ कक्षा थप गर्नुपर्दा, तह थप गर्नुपर्दाखेरि त्यो स्थानीय निकायलाई चाहिँ हाम्रो शिक्षा युवा तथा खेलकुद शाखालाई त्यसको चाहिँ जिम्मेवारी दिएको छ। अब यस अन्तर्गत चाहिँ अब यो खास गरेर चाहिँ शिक्षा सम्बन्धी ऐन नियमहरू यो 23वटा जुन अधिकार दिएको छ, यसमा चाहिँ अब 23वटा विषयवस्तुमा रहेर केन्द्रित भएर चाहिँ शिक्षा ऐन नियमावली चाहिँ सम्बन्धित पालिकाले चाहिँ बनाउनु पर्ने अवस्था छ र जसमा चाहिँ अब नेपालगञ्ज उपमहानगरपालिकाले पनि ऐन नियम बनाएको छ, कोहलपुर नगरपालिकाले पनि बनाएको छ, त्यस्तै किसिमले अरू पनि स्थानीय निकायहरूले बनाएका छन्। अब समस्या चाहिँ कहाँनिर छ भने अब अहिले चाहिँ सङ्घीय ऐन नियमावली जो पहिल्यैदेखि बनेको छ, अहिले त्यो पनि एक्टिभ भइरहेको अवस्था छ, सक्रिय चाहिँ छ। केही कुराहरू चाहिँ त्यो शिक्षा ऐन नियमावली जुन हाम्रो चाहिँ सङ्घीय ऐन नियमावली छ र स्थानीय निकायले बनाएको ऐन नियमावली चाहिँ छ, यसमा अलिकति केही कुराहरू चाहिँ बाझिएको चाहिँ अवस्था पनि छ। अब यस्तो अवस्थामा चाहिँ अब जिल्ला स्तरमा एउटा चाहिँ शिक्षा विकास समन्वय इकाइ पनि स्थापना गरेको छ, जसको चाहिँ इकाइ प्रमुख म आफै छु। अब हाम्रो उद्देश्य भनेको चाहिँ अब स्थानीय निकायले पनि बनाएको ऐन नियम कानुन अथवा चाहिँ सङ्घीय अन्तर्गत चाहिँ बनेको ऐन नियमावली जोसुकै भए पनि हाम्रो चाहिँ एउटै उद्देश्य चाहिँ छ, शैक्षिक गुणस्तर चाहिँ कसरी प्रदान गर्ने, हाम्रो चाहिँ समुदायमा भएका विद्यालय उमेरका सम्पूर्ण बालबालिकाहरूलाई चाहिँ विद्यालयमा ल्याएर भर्ना गराउने, त्यसपछि उनले चाहिँ एउटा चाहिँ गुणस्तरीय चाहिँ शिक्षा प्रदान गर्ने र तहगत किसिमको शिक्षा प्राप्त गरिसकेपछि उच्च शिक्षामा जानको लागि उनीहरू चाहिँ तयार गरेर पठाउने अथवा उनीहरूको आफ्नो चाहिँ क्षमता अनुसार जागिर खान चाहन्छन् अथवा व्यवसाय गर्न चाहन्छन् भने त्यस्तो किसिमको उसमा चाहिँ उनीहरूमा चाहिँ सक्षमता चाहिँ विकास गरेर चाहिँ पठाउने चाहिँ हाम्रो चाहिँ उद्देश्य हो। अब यस अन्तर्गत अब संस्थागत विद्यालयको अवस्था हेर्नु भने संस्थागत विद्यालय भनेको कस्तो विद्यालय हो भने नेपाल सरकारले अनुदान नदिने गरी आफ्नै स्रोत साधन अन्तर्गत चाहिँ सञ्चालन भएको चाहिँ विद्यालय संस्थागत विद्यालय हो। अब शिक्षा दिने सन्दर्भमा चाहिँ हाम्रो चाहिँ अब दुईवटा चाहिँ दुई किसिमको विद्यालय देखिएको छ। सामुदायिक विद्यालय सुरुवातदेखि चाहिँ अब नेपाल सरकारले चाहिँ सञ्चालन गरेको चाहिँ सामुदायिक विद्यालय हो र त्यसपछि चाहिँ सरकारले जुन किसिमले चाहिँ सेवा सुविधा चाहिँ विद्यालय समुदाय दिनुपर्ने त्यस्तो किसिमको स्रोत साधन को व्यवस्थापन गर्न नसकेर हाम्रो समुदायमा भएका सम्पूर्ण विद्यालय उमेरका बालबालिकाहरूलाई सामुदायिक विद्यालयमा समेट्न नसकेको अवस्थामा चाहिँ निजी क्षेत्रसँग पनि सहकार गरेर अगाडि बढौँ भन्ने हिसाबले चाहिँ संस्थागत विद्यालयको स्थापना भएको र सुरुवात चाहिँ भएको छ। अब यो संस्थागत विद्यालयको अहिले चाहिँ अवस्था हेर्दाखेरि संस्थागत विद्यालय आफ्नै चाहिँ लगानीमा विभिन्न किसिमका चाहिँ त्यो व्यवस्थापनहरू चाहिँ गरेर एउटा चाहिँ क्वालिटेटिभ किसिमको चाहिँ शिक्षा दिनमा चाहिँ अगाडि चाहिँ बढिरहेको छ। संस्थागत विद्यालयहरूकै बिचमा पनि प्रतिस्पर्धाको चाहिँ भावना चाहिँ छ। यो एउटा चाहिँ राम्रो कुरा हो। सरकारले चाहिँ दिने चाहिँ सुविधामा चाहिँ सरकारसँग हातेमालो गरेर चाहिँ शैक्षिक सेवा चाहिँ प्रवाह गरिरहेको अवस्था छ। यसमा चाहिँ स्थानीय निकायले पनि राम्रै किसिमले चाहिँ मैले अहिलेसम्म चाहिँ देखेको अवस्थामा चाहिँ यो हाम्रो चाहिँ यो जिल्लामा 8वटा चाहिँ पालिका छ। 8वटा पालिकाको चाहिँ त्यो संस्थागत विद्यालयप्रतिको दृष्टिकोण एकदमै चाहिँ सकारात्मक छ।
अघि पनि हाम्रा चाहिँ पूर्वोक्त स्थानीय निकायका पदाधिकारीज्यूहरूले, प्रमुखज्यूहरूले चाहिँ उप प्रमुखज्यूहरूले चाहिँ बोलिसक्नु भएको छ। उहाँहरूले चाहिँ एउटा चाहिँ यो संस्थागत विद्यालय एउटा नेतृत्वदायी भूमिकाको रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढिरहेको चाहिँ देखेका छौँ र यस्तै किसिमका सहकार्य पनि हाम्रो चाहिँ समुदाय र संस्थागत विद्यालयको बिचमा हुनुपर्छ भन्ने किसिमको चाहिँ कुराहरू चाहिँ छ। अब यो चाहिँ सकारात्मक किसिमको कुराहरू छ। अब अलिकति चाहिँ के छ भने अब यो संस्थागत विद्यालयले गुणस्तरीय शिक्षा दिइरहेको अवस्थामा अब अलिकति चाहिँ अब नियमन गर्ने किसिमको पनि अवस्था चाहिँ छ। त्यस्तो किसिमको पनि ऐन नियम चाहिँ हाम्रो चाहिँ स्थानीय निकायहरूबाट बन्नुपर्ने हुन्छ। अब सबै विद्यालयको स्तर एउटै किसिमको छैन, सबै विद्यालयमा एउटै किसिमको भौतिक अवस्था विकास भएको छैन। तर शुल्कको सन्दर्भमा सुविधा लिने चाहिँ सन्दर्भमा चाहिँ लगभग चाहिँ समान किसिमकै सुविधा लिने किसिमको कुराहरू भएको छ। हुन त अघि चाहिँ कुरा आयो विद्यालय वर्गीकरणको कुरा चाहिँ छ, क ख ग घ श्रेणीमा विद्यालयको वर्गीकरण गरिएको छ र अब भएको चाहिँ अब वर्गीकरणको अवस्थामा चाहिँ अलिकति विकास भएको चाहिँ महसुस विद्यालयले गर्छ भने स्तर वृद्धिको लागि पनि निवेदन दिएर त्यहाँ चाहिँ जाँचबुझ गरेर त्यसपछि त्यसलाई चाहिँ स्तर वृद्धि पनि गर्न चाहिँ सक्ने चाहिँ अवस्था छ। अब यस्तो अवस्थामा राम्रो काम गर्ने विद्यालय चाहिँ प्रोत्साहित गर्दै जानुपर्छ संस्थागत विद्यालयको। र अब अनुमति नलिकन चाहिँ चलाएको विद्यालयहरू अथवा चाहिँ जुन किसिमको चाहिँ सुविधा दिन भनेको छ, प्रतिबद्धता जाहेर गरेको छ, त्यस्तो किसिमको सुविधा नदिएर चाहिँ त्यस्तो किसिमको शुल्क लिएको छ भने त्यस्तो चाहिँ विद्यालयलाई चाहिँ सुनियमन गर्नुपर्ने पनि अवस्था चाहिँ छ। यो कोहलपुरमा पनि मैले देखेको छु, नेपालगञ्जमा पनि देखेको छु, अरू ठाउँमा पनि देखेको छु। त यस प्रकारले चाहिँ अब यो जे भए पनि अब यो कार्यक्रम चाहिँ शैक्षिक किसिमका जो चाहिँ कार्यक्रम छ, कार्यक्रमलाई अगाडि बढाउनेमा अग्रणी भूमिका चाहिँ खेल्नु भएको छ उहाँहरूले। चाहिँ केही कुरा चाहिँ हाम्रो चाहिँ संस्थागत विद्यालयका सामुदायिक विद्यालयले पनि सिक्नुपर्ने हुन्छ। अब खास गरी चाहिँ तोकेको समयमा 6 घन्टा चाहिँ पठन पाठनको कुरा चाहिँ छ, यसमा चाहिँ एकदम चाहिँ विद्यालय प्रतिबद्ध छ। अनुशासनको कुरामा चाहिँ संस्थागत विद्यालय चाहिँ प्रतिबद्ध छ। त्यस्तै किसिमले चाहिँ अब यो सेवा सुविधाको कुराहरूमा चाहिँ अब त्यस्तै किसिमले हाम्रो चाहिँ सामुदायिक विद्यालयबाट संस्थागत विद्यालय सिक्नुपर्ने कुरा चाहिँ के छ भने अब यो हाम्रो चाहिँ अब सामुदायिक विद्यालयका शिक्षकहरूको चाहिँ जो क्वालिटी छ त्यो क्वालिटी अलिकति चाहिँ सबै विद्यालयमा संस्थागत विद्यालयमा छैन। हाम्रो चाहिँ त्यो तालिम प्राप्त शिक्षकहरू धेरै चाहिँ त्यो चाहिँ विभिन्न किसिमका चाहिँ डिग्री होल्डर किसिमका चाहिँ व्यक्तिहरू चाहिँ छन्। अब उनको अनुभव पनि यतातिर लिनुपर्ने हुन्छ। संस्थागत विद्यालयमा चाहिँ कुनै कुनै विद्यालय चाहिँ तपाईँको चाहिँ अब लाइसेन्सै नभएको व्यक्तिलाई भर्ना दिएको छ। बाल मनोविज्ञान भनेको के त्यसको बारेमा थाहै छैन। अनि विद्यार्थीहरूले चाहिँ अहिले चाहिँ सरकारको नीति चाहिँ छ चाहिँ दण्डरहित शिक्षण सिकाइको व्यवस्था गर्ने। अब शिक्षकले चाहिँ तालिम हुँदैन संस्थागत विद्यालयको, विद्यार्थीले कुट्छ अनि त्यसपछि चाहिँ त्यसको चाहिँ त्यो परिणाम के हुन्छ, त्यो संस्थापकलाई चाहिँ त्यसको चाहिँ लगानीकर्ताले भोग्नुपर्ने हुन्छ। विद्यालय अभिभावकले चाहिँ गएर चाहिँ बन्द गर्ने, यता गर्ने उता गर्ने यस्ता किसिमको कुराहरू छ। त्यस कारणले गर्दाखेरि संस्थागत विद्यालयको सुदृढ विकास कसरी गर्न सकिन्छ, नियमन पनि कसरी गर्न सकिन्छ, त्यस्तो किसिमको नीति नियम चाहिँ बनाउनु चाहिँ स्थानीय निकायले आवश्यकता छ।
धन्यवाद, धन्यवाद सरलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ बाँकेका प्रमुख राम सुरेश यादव।
शिक्षा विकास।
यति बेला हामी नेपाल टेलिभिजन कोलपुर प्रसारण केन्द्रबाट प्रत्यक्ष प्रसारणमा यहाँहरूमा जोडिएका छौँ। 40औं शिक्षा तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसमा हामी छौँ। यो कार्यक्रममा स्थानीय जनप्रतिनिधिबीच हामी बहस गरिरहेका छौँ। अब हामी यो कार्यक्रमलाई खुल्ला सत्रको रूपमा म जोड्न चाहन्छु। वक्ताहरूले केही कुराहरू अगाडि राखिसक्नु भएको छ। सोही विषयमा सम्बन्धित रहेर र निजी विद्यालयलाई हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ र यहाँको अपेक्षा के छ, स्थानीय तह कसरी अगाडि बढ्नुपर्छ शिक्षाको सन्दर्भमा, त्यो विषयमा केन्द्रित रहेर यहाँहरूको जिज्ञासा, यहाँहरूको प्रश्न अथवा यहाँहरूको केही अपेक्षा छ भने त्यो पनि राखिदिन म सम्पूर्ण सहभागीलाई अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि यहाँहरूले हात उठाएर पालै पालो आफ्नो जिज्ञासा को प्रति लक्षित छ त्यो पनि राखी आफ्नो परिचयसहित छोटोमा आफ्नो जिज्ञासा प्रश्न राख्न म सहभागीज्यूहरूलाई अनुरोध गर्छु।
धन्यवाद। नमस्कार सबैलाई। म सर्वप्रथम त नेसनल प्याप्सन बाँकेले 40औं शिक्षा तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा आयोजना गरेको यो शैक्षिक बहस कार्यक्रम जुन नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुँदैछ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने बाँके जिल्लाका विभिन्न नगरपालिका तथा गाउँपालिकाका प्रमुख उपप्रमुखज्यूहरू र जिल्ला शिक्षा विकास तथा समन्वयका प्रमुख ज्यू पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आउनुभएको छ। यहाँलाई मैले धन्यवाद दिन चाहन्छु र यहाँहरूको धारणा निजी विद्यालयप्रति यहाँहरूको धारणा अत्यन्तै सकारात्मक रहेको अहिले यहाँहरूको भनाइबाट हामीले बुझ्न पाएका छौँ।
म पहिला वक्तालाई आफ्नो परिचय पनि राख्नुहुन्छ।
र म श्याम कुँवर, नेसनल प्याप्सन बाँके जिल्लाको अध्यक्ष पनि हो म। र मैले आफ्नो परिचयसँगै एउटा प्रश्न यहाँ राख्न चाहन्छु र मेरो प्रश्न बैजनाथ गाउँपालिकाको अध्यक्षज्यूलाई छ।
यहाँहरूले भनिसक्नु भएको छ स्थानीय निकाय, बाँके जिल्लाका स्थानीय निकायहरूले बाँके जिल्लालाई एउटा शैक्षिक हब बनाउने कुरामा यहाँहरू सबै पालिकाहरूको एकमत रहेको हामीले पाइयो। यो सुन्दा हामी अलि हर्षित पनि भएका छौँ। वास्तवमा हामीले शिक्षा क्षेत्रमा योगदान पुर्याइरहेको यो अवस्थामा बाँके जिल्ला शैक्षिक हब भयो भने हाम्रो योगदान पनि यहाँ योगदानमा प्रष्टता आउनेछ। र मेरो प्रश्न के छ भने अहिले 21औँ शताब्दीको शिक्षामा हामीले जुन साधारण खालको शिक्षा मात्र प्रदान गरिरहेका छौँ, मावि तहसम्मको अनुमति पाएर हामीले विद्यालयहरू सञ्चालन गरिरहेको अवस्था छ र अहिले 21औँ शताब्दीको शिक्षामा प्रतिस्पर्धा गराउने उद्देश्यले विद्यार्थीहरू लाने हो भने प्राविधिक शिक्षा अत्यन्तै महत्त्वपूर्ण रहेको छ र नेपाल सरकारले प्राविधिक शिक्षालाई जोड दिनको लागि विभिन्न कार्यक्रमहरू पनि ल्याएको छ। तर हामीले त्यो नेपाल सरकारको कार्यक्रमहरू हेर्दा निजी क्षेत्रलाई यो प्राविधिक धारसँग मैले जोड्न चाहेको र प्राविधिक धार अथवा प्राविधिक कलेजहरू सञ्चालन गर्न निजी विद्यालयलाई अनुमति रोकेको हामीले सुन्नमा आएको छ। वास्तवमा निजी विद्यालयलाई पनि प्राविधिक धार सञ्चालन गर्न र प्राविधिक धार सञ्चालन गर्न निजी विद्यालयलाई नै समावेश गर्ने हो भने वास्तवमा त्यसबाट उत्पादन भएका जनशक्ति यही देशलाई नै काम लाग्ने हो। त्यसैले निजी विद्यालयले प्राविधिक धारमा ठुलो लगानी गर्नुपर्ने हुन्छ। त्यति ठुलो लगानी गर्दा हामीले चाहे जस्तो गुणात्मक शिक्षा दिन नसक्ने पनि अवस्था हुनसक्छ, किनभने हामीले घर तथा जग्गामा धेरै लगानी गर्नु पर्यो भने मुख्य क्षेत्रमा हामीले लगानी गर्न नसक्ने अवस्था पनि रहन्छ। त्यसैले प्राविधिक शिक्षालय सञ्चालन गर्नको लागि हामीलाई केही नभए पनि जग्गाहरू मात्रै भए पनि लिजमा उपलब्ध गराइदिनु भयो भने हामीले प्राविधिक शिक्षा पनि सञ्चालन गर्न सक्छौँ र प्राविधिक शिक्षा सञ्चालन गर्न निजी क्षेत्रलाई दिन यहाँहरूको अवधारणा के छ? मैले बैजनाथ गाउँपालिकाको अध्यक्षज्यूलाई प्रश्न राखेँ।
धन्यवाद, धन्यवाद। श्याम कुँवर हुनुहुन्छ, बाँके नेसनल प्याप्सनका अध्यक्ष हुनुहुन्छ। म यहाँलाई प्रश्नको निम्ति धन्यवाद दिन चाहन्छु। उहाँको प्रश्न बैजनाथ गाउँपालिकाका अध्यक्ष मानबहादुर उचालसँग जोडिएको छ। उहाँले जसरी अहिले पछिल्लो समय सामुदायिक विद्यालयहरू प्राविधिक शिक्षातर्फ आकर्षित भएर गएका छन्, त्यो प्राविधिक शिक्षा सञ्चालनको लागि निजी विद्यालयले सञ्चालन गर्न सकिन्छ कि सकिँदैन, यहाँको अवधारणा के छ भन्ने विषय हो जस्तो लाग्छ मलाई। अध्यक्षज्यू, आफ्नो भनाइ राख्न अनुरोध गर्छु।
धन्यवाद श्याम सरलाई। पहिलो कुरा त बैजनाथ गाउँपालिकाले उत्पादन र रोजगारीको क्षेत्रमा यदि कसैले लगानी गर्न चाहन्छ भने लगानी मैत्री वातावरण तयार गर्ने, त्यसका निमित्त बैजनाथ गाउँपालिकाले आवश्यक पर्ने सहयोग के गर्न सकिन्छ त्यो गर्ने नीतिगत निर्णय गरेको कुरा म जानकारी गराउन चाहन्छु। यो शिक्षा सम्बन्धी विशेष गरेर अझ प्राविधिक धारतर्फ बैजनाथ गाउँपालिकामा कुनै पनि विद्यालयहरू अहिले सामुदायिक न त सामुदायिक विद्यालयहरू छन् न त निजी विद्यालयहरू छन्। हामीले अहिले जनता आदर्श माध्यमिक विद्यालयमा सिटिबिटीबाट मान्यता प्राप्त जेटिए भेटनेरी जेटिए कृषि सञ्चालन गरेका छौँ। यो प्रभात उच्च माध्यमिक विद्यालयले प्राविधिक धारतर्फका निमित्त प्रस्ताव पेश गर्यो, तर पनि उसले अनुमति प्राप्त गर्न सकेका छैन। यस्तो बेलामा निजी क्षेत्रले प्राविधिक धारतर्फको माध्यमिक शिक्षा सञ्चालन गर्नका निमित्त यदि उहाँहरू तयार हुनुहुन्छ र त्यसको अनुमति प्राप्तका निमित्त उहाँहरूले पहल गर्नुहुन्छ भने गाउँपालिका जस्तोसुकै सहयोग गर्नका निमित्त तयार छ। तर केही जग्गा लिजका निमित्त भनेर जुन प्रश्न गर्नुभएको छ, हामीसँग क्षेत्राधिकारभित्र रहेका जग्गा यदि छन् भने हामीले उपलब्ध गराउन सक्ने अवस्था रहन्छ। यदि छैन भने अब यो कानुनी प्रावधानका कुराहरू हुन्। यो कुरा म कानुनी कुराहरूको लागि
अध्यक्षज्यू, उहाँको प्रश्न नीतिसँग पनि जोडिन्छ। त्यस्तो किसिमको नीति बनाएर गाउँपालिका अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने कुरा राखिदिनु।
मैले अघि नै पनि भनेको छु कि नीतिगत निर्णय गरिसकेको अवस्थामा हामी ब्याक पछाडि फर्किने अवस्था छैन। तर जग्गा लिजमा उपलब्ध गराउने कुरामा र गाउँपालिका स्तरको क्षेत्राधिकार कतिसम्म पर्ने, मिल्ने या नमिल्ने भन्ने कुरामा मात्रै प्रश्न हो त्यहाँ। यदि मिल्ने रहेछ भने हाम्रो कुनै पनि त्यसमा बाधा अडचन हुने छैन, हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा मैले प्रतिबद्धता जाहेर गरेँ।
धन्यवाद अध्यक्षज्यू। म छोटोमा आफ्नो परिचयसहित कुरा राख्न अनुरोध गर्छु।
सबैलाई नमस्कार। सबैलाई नमस्कार। म राजीव पौडेल, नेसनल प्याप्सन नेपालगञ्ज उपमहानगरपालिका अध्यक्ष। मेरो क्वेसन नेपालगञ्ज उपमहानगरपालिका उपमेयर उमा थापा मगरज्यूलाई। मेरो क्वेसन यो छ कि निजी विद्यालयले आफ्ना बालबालिकाहरूलाई ओसार पसारको लागि प्रयोग गर्ने सवारी साधनमा को खरिदमा विशेष छुट, स्थानीय तहको सिफारिसमा विशेष छुटको व्यवस्था चाहिँ स्थानीय तहले पनि यसलाई निजी विद्यालयले पनि पाउनुपर्छ भन्ने र स्थानीय तहले आफ्नो नीति नियममा पनि त्यो चाहिँ राखोस् र यो स्थानीय तहको के धारणा छ। त्यसको साथसाथै हामीहरूले बाँके जिल्लालाई शैक्षिक हब बनाउने भनेर उद्देश्य साथ हामीले काम गरिरहेका छौँ। यसको आधारमा चाहिँ जसरी हाम्रो छिमेकी जिल्लाबाट चाहिँ यसरी चाहिँ छिमेकी जिल्लाका चाहिँ गाडीहरू, यातायातका सवारी साधनहरू चाहिँ बिना नम्बर प्लेटका चाहिँ यसरी यहाँ आउने, छिमेकी देशका, सरी जिल्ला भने मैले, आएर चाहिँ यसरी बच्चाहरू यहाँबाट लिएर जाने र हाम्रा यहाँका स्कुलले पनि त्यो सवारी साधन प्रयोग गर्ने। एकतिर हामीहरूले चाहिँ यसरी राज्यलाई ठुलो मात्रामा ट्याक्स कर तिरेर चाहिँ हाम्रो यहाँको चाहिँ यहीँबाट उत्पादन भएको भनौँ, यहाँ उत्पादन त उताबाट भएको, यहाँ ट्याक्स तिरेर हामीले किन्ने, उता चाहिँ सहुलियतमा ल्याएर चाहिँ ओसार पसार गर्ने, यो दुईवटा नीति भयो। यसलाई चाहिँ स्थानीय तहले हेर्नु पर्यो।
यहाँले भन्न खोज्नु भएको निजी विद्यालयहरूले पनि भारतीय नम्बर प्लेटका गाडीहरू प्रयोग गर्छन् भन्ने हो।
निजी विद्यालय कहाँ केही चाहिँ निजी विद्यालय जो चाहिँ अब चाहिँ प्याप्सन एन्ड प्याप्सनमा नभएका पनि छन्, तिनीहरूले पनि बजारतिर देखियो क्या त्यस्ता छन् र बाहिरका पनि आएर यसरी चाहिँ इन्डियाबाट आएर यहाँबाट बच्चा लिएर जाने गरेको हुनाले त्यसको जवाब पाउँ।
हस्, धन्यवाद सर। धन्यवाद पौडेल सरलाई। पौडेल सरको प्रश्न जिज्ञासा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाप्रति लक्षित छ जस्तो छ। विद्यालय बोक्ने स्कुल बसको सायद उहाँले कुरा गरिराख्नु भएको छ। सामुदायिक विद्यालयले स्कुल बस किन्नु पर्यो भने यहाँहरूले दिने सुविधा, सिफारिसको सुविधा र संस्थागत सुविधा र संस्थागत विद्यालयले स्कुल बस किन्नु पर्यो भने यहाँहरूले दिने सुविधामा भिन्नता छ कि भन्ने कुराहरू राख्नु भएको छ।
सामुदायिक होइन संस्थागत होला।
यो विषयमा केन्द्रित रहेर छोटोमा आफ्नो भनाइ राख्न अनुरोध गर्छु।
धन्यवाद राजीवजीलाई। सर्वप्रथम त यहाँहरूले एउटा के कुरा बुझ्नु पर्यो भने यातायात सम्बन्धीको अधिकार चाहिँ स्थानीय सरकारलाई दिएको छ कि छैन। किन भन्दा सवारी साधनको विषय छ, स्थानीय सरकारलाई यसको अधिकार छैन कुनै पनि प्रकारको छुट दिने अथवा चाहिँ खरिद गर्दाखेरि चाहिँ त्यो खालको सिफारिस दिने भन्ने खालको चाहिँ कुनै पनि अधिकार नदिएको हुँदाखेरि यदि हामीले भोलि नीति बनाइ पनि हाल्यौँ भने त्यो भोलि बाजिन जान्छ। प्रदेश यसको अधिकार चाहिँ प्रदेशसँग छ, प्रदेशसँग बाजिन जाँदाखेरि यो स्वतः नै खारेज हुने भएको हुँदाखेरि मलाई लाग्छ यो नीतिगत हामी व्यवस्था गर्न चाहिँ सक्दैनौँ। तथापि यो छलफलको विषय चाहिँ बन्न सक्छ। यहाँले भनेको कुरा एकदम राम्रो विषय पनि हो। यो छलफल चलाउँ, भोलि हामी प्रदेश सरकारसँग यो कुराहरू माग गर्न सक्छौँ। अर्को कुरो यो निजी विद्यालयहरूले नै भारतीय नम्बर प्लेटका सवारी साधनहरू प्रयोग गरेर विद्यार्थीहरू ओसार पसार गरेको कुरा एउटा होला। अर्को कुरो भारतमा यहाँका विद्यार्थीहरू पढ्न जानको लागि त्यो सवारी साधन प्रयोग गर्ने होला। दुईवटा विषय जस्तो लाग्छ। र केही समय अगाडि यो विषयमा यहाँहरूसँग हामी बसेको पनि छौँ र जिल्ला प्रशासनसँग विशेष अनुरोध गरेर हामीले त्यस्ता गाडीहरूलाई रोक लगाउनुपर्छ र हामीले भन्दा पनि हामीसँग आएको निवेदनको आधारमा हामीले रोक लगाउँदा यहाँहरू नै फेरि हिजोको दिनमा अब त्यो रोक छुटाइदिनु पर्यो, हामीलाई चाहिँ यो खालको व्यवस्था गरिदिनु पर्यो भनेर यहाँहरू नै आउनु भएको थियो। रोक लगाउने पनि यहाँहरू नै हुनुहुन्थ्यो निवेदन लिएर। अनि हामीले के हो त अहिले रोकौँ ल छलफल गरौँ भनेर चाहिँ हामी अगाडि बढ्यौँ र बढ्दा पनि फेरि यहाँहरूले नै होइन यो त छुट दिनुपर्छ भनेर फेरि यहाँहरू नै आउनु भएको थियो। भन्न खोजेको मैले के भने कतिपय विषयहरूमा चाहिँ अहिले स्थानीय सरकारले भर्खरै मात्रै यो शिक्षा सम्बन्धी काम गर्ने अधिकार पाएको छ। पूर्ण रूपमा शिक्षा सम्बन्धी अहिले स्थानीय सरकारले के कसरी काम गर्ने भन्ने खालको चाहिँ अस्पष्ट हैन नीति छ, तपाईँहरूलाई पनि थाहा छ। हामी अझै पनि स्पष्ट रूपमा कसरी काम गर्ने भन्ने खालको आफ्नो धारणा बनाइसक्ने अवस्था भइसकेको छैन। तथापि शिक्षा नियमावली बनाएर हामीले काम त सुरु गरिसकेका छौँ। मैले अगाडि पनि भनेअनुसार हामीले काम गर्न नसकेको अवस्था चाहिँ हो है साथी हो भनेर मैले अगाडि पनि भनेको छु, अहिले पनि त्यही हो। यस कारणले गर्दाखेरि अब भारतीय नम्बरका प्लेटहरू खरिद गर्ने स्वीकृतिको कुराहरू, त्यो विद्यालयले त्यो गाडी चाहिँ प्रयोग गर्ने कुराहरू र यहाँबाट चाहिँ विद्यार्थी ओसार पसारको कुराहरू चाहिँ मलाई लाग्छ यो प्रशासनसँग सम्बन्धित छ। र तपाईँ हामी बसेर पनि यसलाई चाहिँ सबैलाई सहज हुने गरी, किन भन्दाखेरि तपाईँहरू पेसा व्यवसायमा हुनुहुन्छ र हामी चाहिँ सकेसम्म चाहिँ सामुदायिक विद्यालयहरूलाई स्ट्यान्ड गर्ने कुराहरूमा छौँ। यस कारणले गर्दा कता कता तपाईँहरूको र हाम्रो विषयहरू चाहिँ बाजिन मात्रै गएको मलाई लाग्छ। नियतवश हामी पनि निजी विद्यालय चाहिँ सञ्चालन नहोस् भन्ने हामी चाहँदैनौँ र यहाँ पनि सामुदायिक विद्यालयमा हामीले मात्रै काम गरेकोमा यहाँहरूको पनि त्यस्तो कुनै अब्जेक्सन छ जस्तो मलाई लाग्दैन। तर कतिपय कुराहरू तपाईँ हाम्रो बाजिएको छ।
धन्यवाद
यस कारण आउने दिनमा तपाईँ हामी छलफल गरेर नै जाउँ, तपाईँहरूको के माग छ बसौँ, टेबल टक गरौँ, नीतिगत रूपमा हामीले गर्ने अधिकार छ भने गरौँ, हामी त एकदम तयार छौँ। म अगाडिको अलिकति एउटा प्रश्नलाई के जोड्न चाहेँ भने छात्रवृत्तिको सम्बन्धमा हाम्रो यो शिक्षा समितिमा कुरा उठेको थियो। हेर्नुहोस्, निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति किन नदिने भन्दाखेरि अझै पनि नीतिगत रूपमा चाहिँ त्यो अधिकार स्थानीय तहलाई छैन भन्ने कुरा आयो। यो राम सुरेश यादवजीले चाहिँ मलाई स्पष्ट पारिदिनु भएन। यदि त्यो व्यवस्था भइदिएको भए हामी गर्थ्यौँ, किनभने हाम्रो बिचमा चाहिँ यो छलफल भएको थियो, निजी विद्यालयका विद्यार्थीहरू पनि हामीसँग छात्रवृत्तिको फर्म लिएर हामी पनि भर्न पाउनुपर्छ भनेर आएपछि हाम्रो समितिमा छलफल भयो। तर हाम्रो समितिमा छलफल हुँदा त्यो अधिकार हामीलाई छैन भनेपछि हामी ब्याक हुनु परेको अवस्था हो। भन्न खोजेको नीतिगत रूपमा अझै पनि न त सङ्घ क्लियर छ शिक्षाको क्षेत्रमा, न प्रदेश क्लियर छ, न त हामीलाई क्लियर हुन दिएको अवस्था चाहिँ छ। यसको लागि चाहिँ तपाईँ हामी मिलेर जानुको विकल्प चाहिँ छैन।
धन्यवाद धन्यवाद उपमेयरज्यू। उहाँले एउटा कुरा चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ, म त्यसको लागि पनि नीति स्पष्ट भयो भने यो छात्रवृत्ति दिने कुरामा हामी तयार छौँ भन्नुभएको छ, उहाँ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अब म सहभागी कहाँ जान चाहन्छु। सहभागीको एकजनाको हात उठेको छ, म उहाँलाई छोटोमा आफ्नो परिचयसहित जिज्ञासा राख्न अनुरोध गर्छु।
मेरो नाम झलक ओली हो, सोनारीको नेसनल प्याप्सनको सचिव पनि हो म, अनि जिल्ला कार्य समितिको सहसचिव पनि हो। मेरो प्रश्न हाम्रो राप्ती सोनारीको अध्यक्ष लाउराम थारूजीलाई हो। जस्तै सामुदायिक विद्यालयहरूलाई जसरी चाहिँ राप्ती सोनारीमा नमुना विद्यालय घोषणा गरियो, त्यसै गरी निजी विद्यालयहरूलाई कस्तो किसिमको नमुना विद्यालय घोषणा गर्ने भनेर योजनाहरू बनाउनु भएको छ, यो एउटा मेरो यो प्रश्न रहेको छ। र अर्को प्रश्न के रहेको छ भने जस्तै अहिले राप्ती सोनारीका सम्पूर्ण विद्यालयहरू चाहिँ अनुगमन भइरहेको छ, त्यसमा पनि हाम्रो निजी विद्यालय साथीहरूलाई पनि समेटेर लगेको भए झनै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो अर्को दोस्रो प्रश्न पनि रहेको छ। धन्यवाद।
धन्यवाद झलक सरलाई।
Thank you.
झलक सरको प्रश्न राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाहुराम चौधरीतिर छ। संस्थागत विद्यालयहरू, सामुदायिक विद्यालयहरू भनौँ, सामुदायिक विद्यालयहरूको त्यहाँको भौगोलिक अवस्था, त्यहाँको शिक्षाको स्तर लगायत थुप्रै सूचकहरू हेरेर नमुना विद्यालय घोषणा गर्ने एउटा योजना छ। त्यही अनुसार नमुना विद्यालयहरू पनि सञ्चालित भएका छन् भने निजी विद्यालयहरूलाई पनि कसरी नमुना विद्यालय घोषणा गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित छ जस्तो छ। म उक्त विषयमा आफ्नो छोटोमा र ठोसमा निष्कर्ष राखिदिनु हुन म लाहुराम अध्यक्षज्यूलाई अनुरोध गर्छु।
धन्यवाद झलक कोलीज्यू। सर्वप्रथम त राप्ती सोनारी गाउँपालिका अध्यक्षको हैसियतले यहाँले जुन जिज्ञासा राख्नुभयो यसप्रति म उहाँलाई धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम यो नमुना विद्यालय कसरी घोषणा गर्न सकिन्छ भन्ने कुरा जुन प्रश्न राख्नुभयो एकदमै आवश्यक र हुनुपर्ने विषय नै हो भन्ने चाहिँ मलाई लाग्छ। हामीले संस्थागत विद्यालय भन्दा पनि यो सामुदायिक विद्यालय चाहिँ भर्खरै हामीले यो सुरुवात गरेका छौँ र हामी यहाँहरूकै सल्लाह सुझाव अनुसार जब यहाँहरूको बोर्ड कमिटीमा अथवा हाम्रो बोर्ड कमिटी भन्दा पनि शिक्षा शाखाको जुन टिम छ त्यो टिममा आइसकेपछि यहाँहरू एउटा निजी सेक्टरको भावनाले हामीले केही क्राइटेरिया बनाएका छौँ। त्यो क्राइटेरियाभित्र परेर हामी त्यो कुरा तपाईँहरूसँगै चाहिँ त्यो छलफल गरेर हामी त्यस्तो कुरालाई हामी चाहिँ अगाडि बढाउन सक्छौँ। हामी आफैमा पनि त्यो हाम्रो अधिकार भन्दा पनि समन्वय गरेर त्यस्तो कुरालाई हामीले लिएर गयौँ भने आगामी दिनका लागि पनि अलिकति दिगोपन रहनेछ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद राप्ती सोनारी गाउँपालिकाका अध्यक्षज्यू, छोटोमा राख्नुहोला।
र अर्को कुरा यो अनुगमनको पाटो जुन भन्नुभएको छ, पहिलाको अनुगमन र अहिलेको अनुगमन फरक छ भन्ने मलाई लाग्छ। पहिलाको अनुगमन के थियो भने गयो अनुगमन गर्यो, रजिस्टरमा लेख्यो, त्यसपछि त्यो फलो चाहिँ नगरिने अवस्था थियो। अहिलेको परिस्थिति के छ भने अनुगमन गर्ने बित्तिकै त्यो अनुगमन आइरहेछ भन्नुभन्दा पनि अनुगमन गर्न जरुरी छ र अनुगमन गरिसकेपछि दुइटै कुरा हुन्छ, एउटा त सुधार गर्ने कुराहरू पनि हुन्छ, अर्को आफूले गर्ने क्रममा पनि जिम्मेवारी के हुनसक्छ त्यो कुरा दुइटै पक्षको चाहिँ त्यस्तो अनुगमनको पाटो मिल्यो भने त्यो अनुगमनको सार्थक पनि हुनेछ। र तपाईँहरूले नआत्तिनुहोस्, हाम्रो संस्थागत विद्यालय राप्ती सोनारी गाउँपालिकाको जम्मा 9वटा मात्रै चाहिँ विद्यालय हुने भावनाले अब तपाईँहरूको पनि पालो आउँदैछ। अब हामी तपाईँहरूलाई भन्दैनौँ कुन दिन जान्छौँ के गर्छौँ, तर हामी तपाईँहरूको उसमा अनुगमन जान्छौँ। अनुगमन सँगसँगै आफू पनि चाहिँ तपाईँहरूको सिप पनि चाहिँ सिक्न पनि चाहन्छौँ।
धन्यवाद राप्ती सोनारी गाउँपालिका अध्यक्ष लाहुराम थारूज्यूलाई, उहाँले केही कुराको प्रतिबद्धता जाहेर गर्नुभएको छ।
धन्यवाद।
अब हामी प्रत्यक्ष प्रसारणको अन्तिम अन्तिम समयमा छौँ। एउटा मात्रै म सहभागीको जिज्ञासा प्रश्न लिने जानकारी गराउन चाहन्छु र छोटोमा जिज्ञासा राख्न अनुरोध गर्छु।
हुन्छ, धन्यवाद। म कमल पछाइ। मैले चाहिँ कोहलपुर नगरपालिकाको प्रमुखज्यूलाई एउटा क्वेसन गर्न चाहन्छु। कोहलपुर मेयरज्यूले पनि धेरै पटक भनिरहनु भएको छ शैक्षिक हबको रूपमा विकास भइरहेको छ र साँच्चै पनि कोहलपुरमा निजी विद्यालयहरू धेरै छन् सरकारीको तुलनामा। त्यस कारणले मेरो जिज्ञासा र प्रश्न पनि मेयरज्यूलाई के हो भने कोहलपुरलाई निजी विद्यालयको छुट्टै एउटा स्रोत केन्द्रको रूपमा खडा गर्न सकिन्छ कि भन्ने मेरो प्रश्न हो।
हस्, धन्यवाद यहाँलाई। कमल सरको प्रश्न कोहलपुर नगरपालिकाका प्रमुख लुटबहादुर रावत सर समक्ष छ।
धन्यवाद।
म सरलाई छोटोमा ठोसमा, अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ, उक्त प्रश्नलाई सम्बोधन गरिदिनु अनुरोध गर्छु।
धन्यवाद। अब यो निजी विद्यालयहरूलाई स्रोत केन्द्रको रूपमा चाहिँ स्थापना गर्न सकिन्छ कि भनेर भन्नुभयो। बिल्कुलै स्रोत को रूपमा चाहिँ सञ्चालन अथवा छुट्टै सङ्गठनको रूपमा, स्रोत केन्द्रको रूपमा छुट्टै त अब त्यो हाम्रो चाहिँ नीति नियमभित्र छुट्टै गर्ने भन्ने त्यस्तो कतै छैन। तर पनि अब यसको शैक्षिक विकासका निमित्त, शैक्षिक गुणस्तर विकासका निमित्त, विस्तारका निमित्त एउटा अनौपचारिक बनाउन त मिल्ला, तर नगरपालिकाले त्यस्तो नीति नियम बनाएर चाहिँ स्रोत केन्द्र चाहिँ खडा गर्नुहोस् भन्न अलि चाहिँ नसकिएला। किनभने नगरपालिका भनेको स्थानीय सरकार भनेको छ, स्थानीय सरकारले नीति नियम ऐन नियम कानुनको परिधिभित्र रहेर चाहिँ हरेक काम कारबाही गर्नुपर्ने भएको हुँदा छुट्टै नियम बनाएर अथवा छुट्टै त्यसरी चाहिँ गर्नुहोस् भनेर भन्न अलि मिल्दैन कि जस्तो लाग्छ मलाई।
धन्यवाद दर्शकवृन्द, नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्र हेरेर बसिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई आज हामीले नेपाल टेलिभिजनको कोहलपुर प्रसारण केन्द्रबाट 40औं शिक्षा तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा स्थानीय जनप्रतिनिधिहरूसँग शैक्षिक बहस कार्यक्रम सञ्चालन गऱ्यौँ। आजको हाम्रो कार्यक्रम निजी विद्यालयहरूलाई हेर्ने दृष्टिकोण स्थानीय तहको कस्तो हुन्छ र शिक्षाको समग्र क्षेत्रलाई कसरी अगाडि बढाएर लिएर जाने योजना छ भन्ने विषयमा केन्द्रित रह्यो। आजको कार्यक्रमको समय लगभग लगभग सकिसकेको छ। हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ। यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण अमूल्य समय हामीलाई यहाँहरूले दिनुभयो। म स्थानीय तहका सम्पूर्ण प्रमुख तथा उपप्रमुखज्यूलाई आफ्नो व्यस्त समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीसँग शिक्षा विकास तथा समन्वय एकाइका प्रमुख राम सुरेश यादवज्यू पनि हुनुहुन्छ वक्ताको रूपमा। उहाँले पनि केही कुराहरू राख्नुभएको छ। म उहाँलाई पनि व्यस्त समय हामीलाई दिनुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेसनल प्याप्सन बाँके जसले यो कार्यक्रमको आयोजना गर्यो, म उक्त संस्थालाई पनि विशेष गरी आजको कार्यक्रममा यहाँले जसरी समय दिनुभयो, जसरी कार्यक्रमको आयोजना गरिदिनु भयो, त्यसका निमित्त हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई, जनप्रतिनिधिहरूलाई, शिक्षकहरूलाई कार्यक्रममा उपस्थित भएर जिज्ञासा राखिदिनु भयो, त्यसका निमित्त म हार्दिक अनुरोध गर्दै उक्त उठेका जिज्ञासाहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, कसरी नीति बनाएर अगाडि बढ्न सकिन्छ, त्यसमा केन्द्रित हुन म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम शैक्षिक बहस यहीँ सकिन्छ। अब हामी प्रत्यक्ष प्रसारणबाट नियमित प्रसारणतर्फ जोडिन चाहन्छौँ भन्दै म कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।